पीएम कप 2026 अन्तर्गत एफइएफ र बागमती प्रदेशबीच भएको खेलमा एफइएफले 71 रनले जित दर्ता गरेको छ। एफइएफले 50 ओभरमा 271मा 8 विकेट गुमाएर टार्गेट दिएको थियो। ब्याटिङमा दीपक बोहराले 5 बलमा 3 रन, त्यस्तै आसिफ शेखले 105 बलमा 14 चौका र 3 छक्काको मद्दतले 114 रनको शतकीय पारी खेलेका थिए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 10 बलमा 1 चौकाको मद्दतले 9 रन, सन्दीप जोराले 53 बलमा 5 चौका र 3 छक्काको मद्दतले 52 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै सुमित महर्जनले 38 बलमा 2 चौकाको मद्दतले 18 रन, अमर रौतेलाले 4 बलमा 1 रन, त्यस्तै लोकेश बामले 36 बलमा 1 चौका र 1 छक्काको मद्दतले 29 रन, युवराज खत्रीले 39 बलमा 2 चौकाको मद्दतले 26 रन, त्यस्तै नन्दन यादव 7 बलमा 5 रन बनाएर आउट भएका थिए भने कमल सिंह एरी 3 बलमा 3 रन बनाएर not out पारी खेलेका थिए। बलिङतर्फ बागमतीका सुभाष खत्रीले 9 ओभरमा 45 रन खर्चेर विकेटविहीन रहेका थिए। त्यस्तै रिजन ढकालले 10 ओभरमा 44 रन खर्चेर 4 विकेट लिएका थिए। प्रतीश जीसीले 10 ओभरमा 1 मेडन ओभर गर्दै 68 रन खर्चेर विकेटविहीन रहेका थिए। कप्तान सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन ओभर गर्दै 42 रन खर्चेर 1 विकेट लिएका थिए। सोनु देवकोटाले 5 ओभरमा 41 रन खर्चेर 1 विकेट लिएका थिए भने इशान पाण्डेले 6 ओभरमा 23 रन खर्चेर 2 विकेट लिएका थिए। सेकेन्ड ब्याटिङ गरेको बागमती प्रदेशले 45.1 ओभरमा 200 रनमा अल आउट हुन पुगेको थियो। ब्याटिङमा बागमतीका आशुतोष गिरैयाले 7 बलमा 1 छक्काको मद्दतले 9 रन, त्यस्तै शुभ कंसाकरले 7 बलमा 1 चौकाको मद्दतले 8 रन, शिवम तिवारीले 19 बलमा 4 चौकाको मद्दतले 25 रन, इशान पाण्डेले 17 बलमा 4 चौकाको मद्दतले 17 रन, त्यस्तै उत्तम मगरले 53 बलमा 1 चौकाको मद्दतले 26 रन, विवेक मगरले 64 बलमा 2 चौका र 1 छक्काको मद्दतले 34 रन, सोनु देवकोटाले 14 बलमा 1 चौकाको मद्दतले 7 रन, त्यस्तै प्रतीश जीसीले 8 बलमा 1 चौकाको मद्दतले 6 रन, कप्तान सन्दीप लामिछाने रोहित पौडेलको बलमा 1 बलमै आउट हुन पुगेका थिए। त्यस्तै सुभाष खत्रीले 54 बलमा 3 चौका र 1 छक्काको मद्दतले 27 रन र रिजन ढकाल 27 बलमा 1 चौका र 1 छक्काको मद्दतले 20 रनको not out पारी खेलेका थिए। बलिङतर्फ कमल सिंह एरीले 9 ओभरमा 49 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै नन्दन यादवले 5 ओभरमा 40 रन खर्चेर 1 विकेट, अभिषेक गौतमले 10 ओभरमा 2 मेडन ओभर गर्दै 43 रन खर्चेर 3 विकेट लिएका थिए। कप्तान रोहित पौडेलले 10 ओभरमा 2 मेडन ओभर गर्दै 22 रन खर्चेर 3 विकेट लिएका थिए। युवराज खत्रीले 10 ओभरमा 30 रन खर्चेर 1 विकेट, दीपक बोहराले 1 ओभरमा 13 रन खर्चेर विकेट बिन रहेका थिए भने अमर रौतेलाले 1 बलमै 1 विकेट लिन सफल भएका थिए।